नमस्कार, आजको हाम्रो यस भिडियोमा हामीले प्रख्यात व्यक्तित्व विश्वेश्वर प्रसाद कोइरालाको जीवनीलाई समेट्ने प्रयत्न गरेका छौँ। नेपाली जनताको स्वतन्त्रता र स्वाभिमानताका निम्ति आजीवन समर्पित विश्वेश्वर प्रसाद कोइराला नेपाली साहित्यका पनि उज्ज्वल नक्षत्र हुन्। पुर्ख्यौली घर सिन्धुली जिल्लाको दुम्जा भन्ने ठाउँमा भए पनि यिनका पिता कृष्णप्रसाद कोइराला जीविकोपार्जनका क्रममा मोरङ जिल्लाको विराटनगरमा बसोबास गर्न पुगेका थिए। कृष्णप्रसाद कोइराला समाजसेवी एवं स्वतन्त्रता प्रेमी थिए। उनले विराटनगरमा रहेर शिक्षाको प्रचार प्रसार गर्नुका साथै तत्कालीन राणा शासनको खुलेर विरोध गरेका थिए। निरङ्कुश शासन गरेर मोजमस्तीमा लागेका राणा शासकहरूका निम्ति उनका गतिविधि अनुकूल नभएपछि उनी सर्वस्व हरणसहित देश निकाला गरिए। कृष्णप्रसाद कोइराला नेपालबाट निर्वासित भएपछि सपरिवार भारतको बनारसमा गएर बस्न थाले। त्यही पिता कृष्णप्रसाद कोइराला र माता दिव्या कोइरालाका सपुत्रका रूपमा विश्वेश्वर प्रसाद कोइरालाको जन्म भएको हो। विक्रम सम्वत 1971 भाद्र 24 गते मङ्गलबारका दिन जन्म भएको थियो उनको। उनको बाल्यकाल भारतकै विभिन्न ठाउँमा बितेको थियो। आफ्नो देश छाडेर अर्काको देशमा निर्वासित हुन बाध्य भएका उनको परिवार आर्थिक दृष्टिले सम्पन्न नभएकाले उनको बाल्यकाल त्यति सुखद भएन। आफ्नो घरमा आउने राजनीतिक व्यक्तित्वहरूको भेटघाट, कुराकानी एवं पिताज्यूको सुधारवादी चेतनाबाट उनले बाल्यकालदेखि नै एउटा सचेत राजनेता बन्ने गुणहरू आफूमा विकास गर्ने सुअवसर भने पाएका थिए। विश्वेश्वर प्रसाद कोइरालाको शिक्षा आरम्भ 4-5 वर्षको उमेरमा बनारसको एउटा म्युनिसिपल स्कुलबाट भएको थियो। पछि उनले बनारसकै हरिश्चन्द्र स्कुलबाट म्याट्रिक पास गरे। त्यसपछि बनारस विश्वविद्यालयबाट राजनीतिशास्त्र र अर्थशास्त्र तथा कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातक तहसम्मको उच्च शिक्षा हासिल गरे। उनले कलकत्ता विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा स्नातकोत्तर तहको औपचारिक शिक्षा लिन खोजेका थिए, तर त्यो पुरा हुन सकेन। त्यसैले उनको औपचारिक शिक्षा स्नातक तहमै सीमित रह्यो। तथापि स्वअध्ययनबाट आफ्नो ज्ञान भण्डार बढाउने कार्य भने उनले आजीवन नै गरिरहे। विश्वेश्वर प्रसाद कोइरालाको व्यक्तित्वमा मूलत दुई पाटा छन्। एउटा त राजनीतिक र अर्को भनेको साहित्यिक। उनले राजनीतिक र साहित्यिक दुवै क्षेत्रबाट नेपाली धरतीको अमूल्य सेवा गरेका छन्। राजनीतिक तर्फको कुरा गर्दा बाल्यकालदेखि नै राजनीतिक वातावरणमा हुर्किएका उनी नेपालका अग्रगण्य राजनेता हुन पुगे। 104 वर्षसम्म निरङ्कुश शासनको जरा गाडेका राणाहरूको विरुद्ध विक्रम सम्वत 7 सालमा भएको आन्दोलनको नेतृत्व गरी प्रजातन्त्रको स्थापना गर्न उनी सफल भए। विक्रम सम्वत 2015 सालमा भएको आम निर्वाचनबाट चुनिएर नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्ने व्यक्ति उनी नै थिए। विक्रम सम्वत 2017 सालमा तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकारलाई विघटन गरी निर्दलीय पञ्चायती व्यवस्था घोषणा गरेपछि उनको राजनीतिक जीवन अझ कष्टकर हुन पुग्यो। तर पनि उनले हार खाएनन्, आजीवन त्यसका विरुद्धमा लडिरहे। चाहे 2033 सालको राष्ट्रिय मेलमिलापको नीति लिएर होस्, चाहे 2037 सालको जनमत सङ्ग्रहकामा भाग लिएर होस्, उनले निरङ्कुश एवं तानाशाही पञ्चायती व्यवस्थामाथि प्रहार गरिरहे। उनले पटक पटक गरी 14 वर्ष जति जेल जीवन बिताए। निरङ्कुश सरकारले दिएको जेल यातनाबाट कदापि विचलित भएनन्। उनको राजनीतिक यात्राको मूल चिन्तन भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हुन्। राष्ट्रियता भनेको राष्ट्रिय स्वाभिमानका सन्दर्भमा कसैसँग पनि नझुक्ने हो भने प्रजातन्त्र भनेको शासन गर्ने जनपक्षीय पद्धति हो अनि समाजवाद भनेको चाहिँ जनताको समान आर्थिक अवस्था हुनुपर्छ भन्ने सिद्धान्त हो। उनी भोकाले खाना पाउनुपर्छ, रोगीले औषधि पाउनुपर्छ, जनताले शिक्षा पाउनुपर्छ, घर नभएकाले घर पाउनुपर्छ र नाङ्गाले लाउन पाउनुपर्छ र त्यस्ता व्यवस्था गर्न सक्ने सरकार हुनुपर्छ भन्ने विचार राख्थे। विश्वेश्वर प्रसाद कोइरालाको व्यक्तित्वको अर्को उज्यालो पाटो भनेको साहित्य हो। साहित्यकारका रूपमा उनी मूलत कथा र उपन्यासका तर्फबाट लोकप्रिय हुन पुगेका छन्। विक्रम सम्वत 1992 सालमा चन्द्रवदन नामक कथा शारदा भन्ने पत्रिकामा प्रकाशन गरेर नेपाली साहित्यमा औपचारिक पाइला टेकेका उनका दोषी चस्मा र श्वेत भैरवी नामका दुईवटा कथा सङ्ग्रह प्रकाशित छन्। उनले आफ्ना कथा सङ्ग्रहहरूमा मनोवैज्ञानिक सिद्धान्तका आधारमा मानव मनका अन्तरकुन्तरहरू केलाएका छन्।
नेपाली कथामा सर्वप्रथम मनोविज्ञानको प्रयोग गर्ने स्रष्टा उनै हुन्। त्यस्तै उनका छवटा उपन्यासहरू प्रकाशित छन्। तीन घुम्ती, नरेन्द्र दाई, सुम्निमा, मोदी आइन, हिटलर र यहुदी र बाबु, आमा र छोरा उनका उपन्यासहरू हुन्। उनले आफ्ना सबै उपन्यासहरू तथा आत्मकथाहरूका कृतिहरू सुन्दरीजल जेलमा रहँदा तयार पारेका थिए। उनले आफ्ना उपन्यासहरूमा मनोविज्ञानलाई निकै राम्ररी प्रयोग गरेका छन्। जीवनलाई निकै नजिकबाट हेरेर लेखिएका उनका उपन्यासहरूमा मान्छेको समग्र जीवन भोगाई, उसका विचार, बानी एवं व्यवहार राम्ररी चित्रण गरिएको हुन्छ। उपन्यास र कथाका अतिरिक्त उनका आफ्नो कथा, जेल जर्नल, आत्मवृत्तान्त जस्ता निबन्ध कृतिहरू र विश्वेश्वर प्रसाद कोइरालाका कविताहरू सृजना मार्फत मानिस ठुलो होइन असल बन्नुपर्छ भन्ने सन्देश दिने उनका साहित्यिक कृतिहरूमा मानवीय अस्तित्व, स्वतन्त्रता, परम्पराप्रतिको विद्रोह, मानवता र विश्वबन्धुत्वको भावना पाइन्छ। विश्वेश्वर प्रसाद कोइरालाले चाहे राजनीतिक माध्यमबाट होस्, चाहे साहित्यिक रचनाबाट किन नहोस्, जीवनभर नेपाल र नेपालीको सेवा गरिरहे। आफ्नो व्यक्तिगत जीवनलाई भन्दा राष्ट्र र जनतालाई प्यारो ठान्ने उनी राजनीतिमा नेपालीहरूका माझमा मात्र नभएर अन्तर्राष्ट्रिय तहमै प्रसिद्धि पाएका ठुला समाजवादी नेता भए भने आख्यान साहित्यमा मनोविज्ञानलाई भित्र्याउने विशिष्टता आर्जन गर्ने महान स्रष्टा बने। यस्ता महान व्यक्तिको निधन घाँटीको क्यान्सर रोगका कारण विक्रम सम्वत 2039 श्रावण 6 गते काठमाडौँमा भयो। उनी मरेर गए पनि उनको योगदानलाई नेपाल र नेपालीले कहिल्यै भुल्ने छैनौँ। धन्यवाद।